नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले क्रान्तिकारीहरुको लडाईं अझै नटुङ्गिएको प्रतिक्रिया दिनुभएको छ। बुधबार काठमाडौँमा गणतन्त्र सेनानी सम्मानको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले क्रान्तिकारीहरुको लडाईं अझै नटुङ्गिएको प्रतिक्रिया दिनुभएको हो। जनताका लागि गणतन्त्र बनाउन अझै बाँकी रहेको प्रचण्डले उल्लेख गर्नुभयो। उहाँले जनयुद्ध उत्कर्षतिर जाँदै गर्दाका प्रमुख राजनीतिक दलहरू नै अहिले सत्तामा रहेको भन्दै गणतन्त्र खतरामा रहेको संकेत गर्नुभयो। आफूहरू अहिले पनि जनयुद्ध ताका जस्तै विपक्षमा रहेको प्रचण्डको भनाइ छ। सबै कम्युनिस्टहरू एक हुनुपर्ने आवश्यकता औँल्याउँदै प्रचण्डले देशलाई गणतन्त्रमा रहनबाट कसैले रोक्न नसक्ने जिकिर समेत गर्नुभयो।
राजनीतिक स्थिरता र आर्थिक विकासको निम्ति, सामाजिक न्यायको निम्ति हामीले हिजो संविधान सभामा जे कुराको रिजर्भेसन राखेका छौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिद्वारा नयाँ सिस्टम कायम गर्ने हदसम्म जाने उद्देश्यका साथ म अगाडि बढेको छु। यसमा तपाईहरुको साथ सहयोग हुने विश्वाससहित एउटा नयाँ क्रान्ति, नयाँ प्रकृतिको, नयाँ रूपको क्रान्तिको नेतृत्व गर्ने जिम्मेवारी इतिहासले हामीलाई एकचोटि फेरि दिएको छ। त्यो जिम्मेवारी पूरा गर्ने संकल्प गरौँ।
अध्यक्ष प्रचण्डले क्रान्तिकारीहरूले जनताको गणतन्त्र बनाउनेतिर फेरि एउटा लडाईं लड्नुपर्ने आवश्यकता देखिएको बताउनुभयो।